साथीहरु, आजदेखि सूर्यकुण्ड हाइड्रो पावरको आइपिओ खुलिसकेको छ र माघ महिनामा लगातार चाहिँ 3वटा कम्पनीको आइपिओ खुल्दैछ सूर्यकुण्ड हाइड्रो पावरको सहित। जुन आइपिओ भर्नका लागि तपाईले चाहिँ 3000 पैसा चाहिँ रेडी गरेर तपाईले आफ्नो खातामा जम्मा गरेर राख्नुहोला र यो 3वटा आइपिओ चाहिँ सर्वसाधारणको लागि खुलाउने हो। त्यसैले सबैले भर्न मिल्छ। यो कुन कुन कम्पनीको आइपिओ रहेको छ र कति कति किता खुलाउँदैछ र कति गतेदेखि कति गतेसम्म तपाईले चाहिँ भर्न सक्नुहुन्छ त्यसको बारेमा तपाईलाई यो भिडियोमा डिटेलमा जानकारी दिनेछु। भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर पनि गर्नुहोला र च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। नम्बर 1 मा रहेको छ तपाईको आइपिओ खुलाउने पहिलो कम्पनी रहेको छ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड रहेको छ र यस कम्पनीले सर्वसाधारणको लागि चाहिँ 5,72,431 किता सेयर खुलाएको छ र प्रति किताको मूल्य भनेको चाहिँ 100 रुपियाँका दरले खुलाएको छ र यो इस्यु म्यानेजरको रूपमा चाहिँ कुमारी क्यापिटल्सलाई राखिएको छ भने यसको सेक्टर भनेको चाहिँ हाइड्रो पावरमा रहेको छ र यो आइपिओ चाहिँ माघको 18 गते आजदेखि तपाईको चाहिँ 10 बजेदेखि आजको 21 गतेसम्म खुल्ला गरेको छ र तपाईले यो 3-4 दिनभित्र चाहिँ भरिसक्नुपर्ने हुन्छ। सबैले भर्नको लागि आजबाट चाहिँ 21 गतेसम्म भरिसक्नुपर्ने हुन्छ भनिसकेको छु र यो आइपिओ भर्दाखेरि 10 किता मात्रै तपाईले चाहिँ भर्नुहोला। योभन्दा धेरै भर्यो भने यसको चाहिँ खासै काम छैन र तपाईलाई एक्स्ट्रा पैसाहरू छ भने चाहिँ 20 किताको लागि पनि एप्लाई गर्न सक्नुहुनेछ, किनभने केही जनाहरूलाई चाहिँ यो चाहिँ 11 किताका दरले चाहिँ पर्ने सम्भावना पनि रहेको छ। र त्यसै गरी नम्बर 2 मा रहेको छ आइपिओ खुलाउने अर्को कम्पनी होटेल फ्रेस्ट इन लिमिटेड रहेको छ र यस कम्पनीले पनि सर्वसाधारणका लागि नै खुलाउँदैछ। सर्वसाधारणको लागि कम्पनीले चाहिँ 33,20,000 किता सेयर चाहिँ छुट्याएको छ र प्रति किताको मूल्य चाहिँ 100 रुपियाँका दरले भर्न मिल्नेछ र यसको सेक्टर भनेको चाहिँ होटल एन्ड टुरिज्ममा पर्छ र यसको लागि चाहिँ इस्यु म्यानेजरको रूपमा चाहिँ कम्पनी एनआइसी एसिया क्यापिटल्सलाई राखिएको छ र यो आइपिओ चाहिँ माघको 22 गतेदेखि भर्न मिल्नेछ र जुन सूर्यकुण्डको आइपिओ सकिन्छ त्यसको लगत्तै भोलिपल्टदेखि तपाईँले यसको आइपिओ सुरु भइहाल्नेछ र माघको 22 गतेदेखि माघको 26 गतेसम्मको लागि यो आइपिओ चाहिँ बिक्री खुल्ला हुनेछ र यो अवधिमा हजुरहरूले चाहिँ भरिसक्नुपर्ने हुन्छ है त। र त्यस्तै नम्बर 3 मा रहेको छ, त्यसै गरी त्यसपछि खुलाउने अर्को आइपिओ रहेको छ रिजिन इनर्जी लिमिटेड कम्पनीले चाहिँ यस कम्पनीले पनि सर्वसाधारणका लागि चाहिँ आइपिओ खुलाउँदैछ र कम्पनीले सर्वसाधारणका लागि चाहिँ 11,80,260 किता सेयर निष्कासन गर्नेछ र प्रत्येक किताको मूल्य चाहिँ तपाईँको 100 रुपियाँका नै दरले रहेको छ, जसको चाहिँ इस्यु म्यानेजरको रूपमा चाहिँ प्रभु क्यापिटल्सलाई राखिएको छ र सेक्टर भनेको यसको चाहिँ हाइड्रो पावर नै पर्छ र यो आइपिओको लागि चाहिँ माघ 28 गतेदेखि तपाईँले फागुनको 4 गतेसम्म एप्लाई गर्न सक्नुहुनेछ। यी तीनवटा कम्पनीको आइपिओ यो माघ महिनामा खुल्दैछ र एउटाको चाहिँ आज 10 बजेबाट खुलिसकेको छ र यदि तपाईँले आइपिओ भर्न चाहनुहुन्छ भने भर्न सक्नुहुन्छ। सबैका लागि बिक्री खुला हुनेछ र यो लगातार तीनवटा कम्पनीको आइपिओ चाहिँ खुल्दैछ। यो तीनवटा आइपिओ भर्नका लागि तपाईँले 3015 पैसा चाहिँ खातामा छ भने जम्मा गरिराख्नुहोला, किनभने चाहिँ अब जस्तो तपाईँले 10 किता भर्नुहुन्छ त्यसमा तपाईँको चाहिँ 100 सयका दरले चाहिँ एक किताको पर्छ र 10 किताको तपाईँको 1000 हुन्छ र 5 रुपियाँ त्यसको चाहिँ केही ट्याक्स काट्छ, त्यो काट्दाखेरि तपाईँले चाहिँ 1005 रुपियाँ चाहिँ एउटा किता भर्दाखेरि हुनुपर्ने हुन्छ खातामा भने तीनवटा तपाईँले किता भर्नुहुन्छ भने तपाईँको चाहिँ 3015 रुपियाँ चाहिँ तपाईँको आफ्नो खातामा हुनुपर्ने हुन्छ। यही नै जानकारी थियो साथीहरू। अब लगातार फागुन महिनामा पनि खुल्दैछन्, तपाईँले चाहिँ आइपिओ सम्बन्धी जानकारी दिने नै छौँ। आजको भिडियोमा यति नै जानकारी रहेको थियो। भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनुहोला। धन्यवाद, नमस्कार।